यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो साथै यो अङ्कुखोला जलविद्युत कम्पनीको एनालाइसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोमा जानुभन्दा अगाडि म यहाँहरूलाई यो एउटा न्युज राख्न चाहे जसले बजारलाई चाहिँ आजको दिनमा चाहिँ अत्याधिक मात्रामा राम्रो दिशातर्फ दिशानिर्देश गरेको छ र लगानीकर्ताहरूको पनि धेरै चासो रहेको कारणले गर्दा यो न्युज यहाँहरू समक्ष लिएर आएको छु। नेकपा एमाले र काङ्ग्रेसको नयाँ सत्ता समीकरण एमालेका तर्फबाट विष्णु पौडेल अर्थमन्त्री बन्ने निश्चित भएको छ। नयाँ सरकारमा एमाले र काङ्ग्रेसबाट एकजना उपप्रधानमन्त्री रहने भन्ने प्रारम्भिक सहमति अनुसार पौडेल उपप्रधानमन्त्री सहित अर्थमन्त्री हुने निश्चित प्राय देखिएको हो। एमाले काङ्ग्रेसको नयाँ सरकारमा गृहमन्त्रीमा काङ्ग्रेसले दावी गरिरहेको चर्चा चलिरहेको बेला अर्थ एमालेको भागमा पर्ने निश्चित देखिएको राजनीतिक विश्लेषकहरूको दावी छ। यता पूर्व प्रधानमन्त्री प्रचण्ड पदमुक्त भए लगतै एमाले अध्यक्ष केपी शर्मा ओली शुक्रबार नै राष्ट्रपतिसँग प्रधानमन्त्रीको दावी पेश गरिसकेका छन्। सोही अनुसार ओली आइतबार नै प्रधानमन्त्रीमा नियुक्त हुनेछन्, तर शपथ ग्रहण भने सोमबार भोलि हुनेछ। शपथ ग्रहणको समय सोमबार बिहान 11 बजे का लागि तोकिएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्रीको रूपमा ओलीको शपथ ग्रहण लगत्तै सोमबार नै अन्य केही मन्त्रीहरूको पनि शपथ ग्रहण गराउने तयारी गरिएको छ, जसमध्ये एमालेको तर्फबाट विष्णु पौडेल र काङ्ग्रेसका तर्फबाट रमेश लेखककोले मन्त्रीको शपथ ग्रहण तयारी रहेको स्रोतको दावी छ। अन्य मन्त्रीहरूको विषयमा भने शीर्ष नेताबीच छलफल चलिरहेको छ। भनेपछि अर्थमन्त्री विष्णु पौडेल भन्ने नै पक्का भइसकेको अवस्था छ। भनेपछि यो लगानीकर्ताहरूले रुचाएको मन्त्री अर्थमन्त्री उहाँ आउने बित्तिकै निश्चय पनि जब अझैसम्म आउनु भएको छैन, तर आयो भने के हुन्छ भन्ने कुरा आउनु भएको छैन। 2257 पुगिसक्यो मार्केट, तर आउनुभयो भने के हुनेछ त, यो चाहिँ हामी अब विश्वस्त हुन सक्छौँ। हामी सेयर बजार निश्चय पनि राम्रो फड्को मार्नेछ भन्ने कुरा विश्वस्त हुन सक्छौँ। फेरि पनि आज नेप्से एनालाइसिसतिर लागौँ। आज नेप्से इन्डेक्स 2257.59 अङ्कले बढेर 52.57 अङ्क साथै 2.40% बढेर आज बन्द दिएको छ 2257.59मा। त्यसै गरी आज लगभग 7 करोड 62 लाखको कुल कारोबार भएको छ भने लगभग 2 करोड 7 अर्ब 62 करोड 7 अर्ब 62 करोडको कुल कारोबार भएको छ भने 2 लाख 2 करोड 2 करोड 20 लाख 47,327 वटा सेयरहरू कारोबारमा आएका छन्। त्यसै गरी आजको टप गेनर्समा हामीले हेर्नुपर्दा रिडी, मान्डु जसको सर्किट हानेको छ रिडीको, मान्डुको पनि सर्किट हानेको छ। त्यसै गरी एचडिएचपिसी जसले झन्डै सर्किट हानेको अवस्था, एएचपिसी, जेएफएल लगायतका कम्पनीहरू बढेका छन् भने टप लुजर्समा आज PBD84, BHL, NICSF, SAPDBL लगायतका कम्पनीहरू टप लुजरमा रहेका छन् भने त्यसै गरी टप टर्नओभर्सका साथ कारोबार हुने कम्पनीहरूमध्येमा जेएफएल, एनआरएन, जिबिआइएमएपी, एनएफएस, एचआरएल रहेका छन्। त्यसै गरी टप भोल्युमका साथ कारोबार हुने कम्पनीहरूमध्येमा जिबिआइएमई, एएचपिसी, एचडिएचपिसी, जिएचएल, अप्पर लगायतका कम्पनी रहेका छन् भने आज 7 अर्ब 62 करोडको कुल कारोबार भएको छ भने 2 लाख 20 हजार 2 लाख 2 करोड 20 लाख 47,327वटा सेयर कारोबारमा आएका छन् भने 96,274 पटक कारोबार भएको छ भने 309वटा सेयर कारोबारमा आएका छन्। त्यसै गरी 35 खर्बको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने 12 खर्बको चाहिँ फ्लोट मार्केट क्यापिटलाइजेसन रहेको हामीले देख्न सक्छौँ है। यसै गरी सब इन्डेक्सहरू पनि हेरौँ, आजको दिनहरूमा कस्तो सब इन्डेक्सहरूमा के कस्ता हामीले देख्न सक्छौँ। हामीले सब इन्डेक्समा आजको दिनहरूमा हेर्नुपर्दा आज सबै इन्डेक्सहरू बढेका छन्। देख्न सक्नुहुन्छ banking, development bank, लगायत सम्पूर्ण इन्डेक्सहरू बढेका छन् आजको दिनमा। भनेपछि आज चाहिँ निश्चय पनि आज धेरै लगभग ट्रान्जेक्सन पनि बढेको छ। यो आजको कारोबार राम्रो छ। 201वटा कम्पनीहरू बढेका छन् भने 36वटा कम्पनी घटेका छन् है। त्यसै गरी 5वटा कम्पनीको कुनै चेन्ज भएको अवस्था हामीले देख्दैनौँ। यसै गरी आज यसलाई हामी चार्टबाट पनि विश्लेषण गरौँ नेप्सेलाई। आजको दिनमा हामीले हेर्नुपर्छ 2030बाट बढेर 2030को सपोर्टलाई चाहिँ ब्रेकआउट गरेर माथि गएर फेरि 2068 पुगेर अनि त्यो डिमान्ड, त्यो सप्लाई जोनलाई पनि डिमान्ड बनाएर, डिमान्ड जोन बनाएर त्यसपछि 2134को देखि 2162को यो सप्लाई जोनलाई पनि यसले के डिमान्ड जोन बनाएर अहिलेको अवस्थामा आएर 2257.59मा आएर बन्द दिएको छ। अब आगामी दिनहरूमा चाहिँ यसको रेसिस्टेन्ट हुनेछ 2277, यसको 2277को रेसिस्टेन्ट रहेको हामीले देख्न सक्छौँ। यसै गरी अन्य सेक्टरहरू पनि हेरौँ हामी हल्का। अन्य सेक्टरहरूमा यो ब्याङ्किङ सेक्टर हेर्न सक्छौँ हामी। ब्याङ्किङ सेक्टर यो पनि बढेको अवस्था देख्छौँ। PCBL, KBL, Prabhu, LSL, GBIME, HBL लगायतका कम्पनीहरू अति राम्रो तरिकाले बढेका छन्। यसले पनि आज ब्याङ्किङ सेक्टरले पनि हाइड्रो यसरी के गरेको छ त हायर हाई बनाएको अवस्था छ। आज दिन पहिलो पटक यसले के गरेको छ त हायर हाई बनाएको छ। ठ्याक्कै यो हाईलाई चाहिँ माथि ब्रेकआउट दिएर माथितिर गएको अवस्था छ। त्यस कारणले गर्दा ब्याङ्किङ सेक्टरमा पनि अब राम्रो रेली आउनेछ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। यसै गरी नेप्सेलाई चाहिँ हामी यसको इन्डिकेटरबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। सबभन्दा पहिले हामीले हेर्नुपर्दा आरएसआई कस्तो अवस्थामा रहेको छ त नेप्सेको, यो हेरौँ। आरएसआईबाट हामीले नेप्सेलाई एनालाइसिस गर्नुपर्दा यसरी यहाँबाट यसरी डब्लु प्याटर्न बनाएर यसरी बढ्दै गरेको आज आएर ठ्याक्कै यहाँ के गरेको छ त लगभग 80को हाराहारीमा आएर यहाँ आएर बसेको छ। भनेपछि यहाँ अलिकति ग्याप रहेको छ। यो ग्यापलाई पनि फिलअप गर्नेछ, किनकि यो ग्यापलाई फिलअप गर्नको लागि यहाँ चाहिँ 84सम्म जानेछ। तर पनि हामीले आरएसआईबाट हामीले हेर्नुपर्दा अबको यो हल्का यसलाई चाहिँ करेक्सन आएर यहाँसम्म आएर या यहाँसम्म आएर ठ्याक्कै बन्द दियो भने यसले अझै पनि सुनमा सुगन्ध छर्नेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। किनभनेपछि अहिलेको अवस्थामा हामीले हेर्नु त ओभरबोट भएको अवस्था देख्छौँ यसलाई। तर ओभरबोट त हामीले बुल मार्केटमा चाहिँ हामीले ओभरबोट देखे तापनि यसरी ग्याप देख्नुको भनेको चाहिँ अझै पनि बढ्ने सम्भावना रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को इन्डिकेटर रहेको छ यो आरएसआई स्टोकेस्टिक। आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। आरएसआई स्टोकेस्टिकबाट पनि हामीले हेर्नुपर्दा अति नै राम्रो कन्डिसनमा रहेको छ। ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ यहाँले यसले यहाँबाट यसलाई छोएर फेरि के गरेको छ त एउटा लगभग छोएर फेरि माथितिर जान आँटेको थियो। त्यसपछि फेरि के गरेको छ त यहाँ साइडवेज लागेको अवस्था थियो। भनेपछि यहाँ 100मा आएर यसरी साइडवेज हुन जान गइरहेको अवस्था हामीले देख्छौँ स्टोकेस्टिक आरएसआईबाट। यो राम्रो सङ्केत हो, किनभने चाहिँ अब यसमा आएर यो सस्टेन हुने, केही दिन अलिकति सस्टेन भइदियो भने यो त्यहाँबाट माथि फेरि माथि लम्किनेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यसो भनेपछि स्टोकेस्टिक आरएसआईबाट पनि राम्रै सङ्केत रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को इन्डिकेटर हामी हेरौँ त्यो एमएसिडी। यसबाट पनि मुभिङ एभरेज कन्भर्जन एन्ड डाइभर्जनबाट पनि हामीले हेर्नुपर्दा नेप्सेलाई केही दिन अगाडिको लगभग एक साता अगाडिको हामीले बुलिस क्रसओभर नै भ्यालिडमा रहेको देख्छौँ। अझै पनि यो माथि जाने तत्करमा रहेको छ, किनभनेपछि अब बुल मार्केट सुरु भएको कारणले गर्दा यहाँसम्म जाने हो यो खास यहाँसम्म पुगेपछि बल्ल यसले सायद यो गर्ला। फेरि पनि अहिले यसले चाहिँ के गर्यो बाउन्स ब्याक तलतिर दिएर अनि फेरि करेक्सन गरेर गयो भने अझै राम्रो हुनेछ, किनकि मार्केटको स्वभाव भनेको घट्ने बढ्ने घट्ने बढ्ने त्यसरी नै माथि उठ्ने हो। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा 2257.59% बढेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा यो चाहिँ अब विष्णु पौडेल अर्थमन्त्री आउने बित्तिकै को यो न्युजले पनि धेरै नै प्रभावित पार्न सक्छ, किनभनेपछि यो न्युजले पनि हामीलाई बताइसकेको अवस्था देख्छौँ हामीले। एकदम अति नै राम्रो विष्णु पौडेल जुन लगानीकर्ताले रुचाएका अर्थमन्त्री आएको कारणले गर्दाखेरि पनि लगानीकर्ताहरूको मनोबल उच्च हुन सक्छ। त्यस कारणले गर्दाखेरि पनि नेप्से अझै बढ्न सक्ने सम्भावना छ। फेरि पनि यसको इतिहासहरू हामी हेरौँ, 2200को उसबाट आएर कसरी कहिले कहिलेसम्म 2200को 773 पटक 2200मा आएको छ। यो जुलाई 11 2024मा 2204-5मा आएको थियो भने जुलाई 24मा 2201मा आएको थियो। त्यसरी जुलाई 23 2023मा चाहिँ 2227मा आएको थियो भने जनवरी 9 2023मा चाहिँ 2212मा आएको थियो। त्यसै गरी मे 27 2022मा चाहिँ 2224मा आएको थियो भने मे 24 2022मा चाहिँ 2240मा आएको थियो। त्यसै गरी मे 25 2022 2232मा आएको थियो भने मे 24 2022 2217मा आएको थियो। मे 23 2022 2201मा आएको थियो भने मे 20 2022 2235मा आएको थियो भने मे 19 2022मा 2251मा आएको थियो भने मे 18 2022मा भनेपछि लगभग 2022मा चाहिँ धेरै पटक यसले के गरेको छ त 2200को हाराहारी छोएर तलतिर गएको अवस्था छ। 1800देखि 2200मा लगभग 2022मा चाहिँ धेरै पटक आएको अवस्था देख्छौँ। 2023मा हामीले 3 पटक देख्छौँ भने 2024मा चाहिँ पहिलो पटक हो। भनेपछि पहिलो पटक बल्ल यत्रो दिनमा चाहिँ पहिलो पटक यसले 2200को यो एरागेरालाई चाहिँ के गरेको छ त क्रसिङ दिएको अवस्था देख्छौँ, क्रस ओभर गरेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि निश्चय पनि एउटा शुभ समाचारै हो यो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि आजका दिनमा चाहिँ हामीले चाहिँ नेप्सेलाई चाहिँ बुझ्नुपर्दा अब अझै पनि बढ्नेछ यो, केही नभए पनि यसको अहिलेको हालै 2277 पुग्नेछ यसको रेसिस्टेन्ट। यसलाई पनि ब्रेकआउट दियो भने यसले अझै पनि माथि जानेछ, लगभग 2500 पनि जान सक्छ, किनकि अब न्युजको इम्प्याक्ट धेरै परिरहेको अवस्था छ र अर्थमन्त्री पनि विष्णु पौडेल आउनुको कारणले गर्दाखेरि राजनीतिक माहौल पनि लगभग नयाँ सरकार गठन, काङ्ग्रेस एमालेको गठबन्धन सरकार गठन हुनुको कारणले गर्दाखेरि पनि लगानीकर्ताले रुचाएका गठबन्धन भएको कारणले गर्दाखेरि पनि मार्केट अब निश्चय पनि माथि जानेछ भन्ने कुरा विश्वस्त हुन हामी सक्छौँ। त्यसै गरी आज मैले यो स्टक लिएको छु, यो अङ्कुखोला जलविद्युत कम्पनी लिमिटेड। यसको पनि हेरौँ हामी फन्डामेन्टल र टेक्निकल एनालिसिस, किनकि यसले के गरेको छ त अहिले आएर हकप्रद सेयर जारी गरेको छ र हकप्रद सेयर जारी गरेको यो बुल मार्केटमा हामीले चाहिँ हकप्रद सेयर खायौँ भने निश्चय पनि हामीलाई धेरै फाइदा हुनेछ। त्यस कारणले गर्दाखेरि पनि मैले यो भिडियो बनाएको हो यहाँहरूको लागि। अङ्कुखोला जलविद्युत कम्पनी लिमिटेड AKGCL को देख्न सक्नुहुन्छ, लिस्टेड डेट 2018 12 27 रहेको छ भने मेगावाट केपेसिटी यसको 7.00 मेगावाट रहेको छ भने मेगावाट पर कस्ट 28.89 करोड रहेको छ। पब्लिक सेयर 80 लाख युनिट 100% रहेको छ भने प्रमोटर सेयर कुनै रहेको छैन। भनेपछि प्रमोटर अझै पनि यो लक इन पिरियड नखोलेको कारणले गर्दाखेरि प्रमोटरहरू छैनन् भन्ने कुरा हामीले बुझ्नु छ। फेरि पनि यसले हकप्रद सेयर अब वितरण गरेको छ। हामीले चाहिँ अहिलेको हकप्रद खानको लागि पनि, हकप्रद सेयर खानको लागि पनि अब भोलिको दिन 31 गतेसम्म यसको हकप्रद सेयर रहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले निश्चय पनि अहिलेको दिनमा अझै मार्केट माथि उठायो भने बुल मार्केटमा हकप्रद सेयरलाई खानु खोज्दा अलि राम्रै प्रफिटमा हामीले चाहिँ बस्न सक्छौँ भन्ने कुरा विश्वस्त हुन सक्छौँ। त्यसै गरी यसको चुक्ता पुँजी 80 करोड रहेको छ भने यसको टोटल मार्केट क्यापिटलाइजेसन 1.79 अर्ब रहेको छ भने प्लट क्याप यसको 1.7 रहेको छ र 52 हप्ताको हाई लो हेर्नुपर्दा 144 52 हप्ताको लो रहेको छ भने 241.90 52 हप्ताको हाई रहेको छ र अहिले आएर यो ठ्याक्कै 250सम्म पुग्ने हो यो, तर अहिले आएर यो ठ्याक्कै हामीले के देख्छौँ त 223मा रहेको छ। त्यस कारणले गर्दा योभन्दा पनि माथि जान सक्छ यो। र इपिएस हामीले हेर्नुपर्दा यसको क्वार्टर 3 रिपोर्ट अनुसार 80-81को 0.43 रहेको छ भने डिस्ट्रिब्युटेड इपिएस पनि 0.43 रहेको छ र नेटवर्थ 69 रहेको छ। 69 भनेपछि 50देखि माथिका भएका नेटवर्थ भएका कम्पनीहरूमा चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ हकप्रदको लागि पनि। त्यसै गरी पी रेसियो 520.23 रहेको छ भने पिबी रेसियो 303.24 रहेको छ र पिजी भेल्यु पनि राम्रै रहेको छ, माइनसमा रहेको छ। ग्राम नम्बर पनि लगभग राम्रै अवस्थामा रहेको छ भन्ने कुरा। फन्डामेन्टली यति खास स्ट्रङ नभए तापनि अहिलेको अवस्थामा हामीले यसको नेटवर्थ हेर्नुपर्दा 50देखि माथि रहेको छ। त्यस कारणले गर्दाखेरि 50भन्दा माथि नेटवर्थ भएका कम्पनीहरूको चाहिँ हकप्रद निष्कासन गर्दा राम्रै प्रफिट बनाउन सक्छौँ। खास भन्यो भने हामीले यो हकप्रदको एटेमलाई नै एटेम गरेर नै यसलाई चाहिँ हामीले अहिलेको अवस्थामा लिन सक्छौँ। फेरि पनि हेरौँ, फन्डामेन्टली यति खास राम्रो नभए तापनि यसको क्वार्टर रिपोर्ट हेरौँ कस्तो अवस्था, यसले क्वार्टर रिपोर्ट कस्तो ल्याएको छ त, यसको क्वार्टर रिपोर्टबाट पनि हेरौँ अनि यसको डिभिडेन्डको हिस्ट्री पनि हेरौँ। अहिलेसम्म यसले यसको क्वार्टर रिपोर्ट हेर्नुपर्दा चुक्ता पुँजीमा कुनै घटबड भएको छैन, जे छ त्यही छ। र यसको नेट प्रफिट हामीले हेर्नुपर्दा नेट प्रफिटमा चाहिँ 70.27%को चाहिँ गिरावट देख्छौँ भने यसको प्रतिसेयर आम्दानी अर्थात् इपिएसमा पनि 70.14%को गिरावट नै देख्छौँ। त्यसै गरी नेटवर्थमा हामीले देख्न सक्छौँ 69 रहेको छ, 71बाट 69मा झरेको छ र रिटर्न अन इक्विटीमा पनि 2.02 रहेको छ भने 0.62 रहेको छ रिटर्न अन इक्विटी। रिटर्न अन एसेट्समा चाहिँ 70% रहेको छ भने र यसको रिजर्भ र सरप्लसमा चाहिँ हामीले 79-80मा रहेको थियो, अहिले आएर देख्दैनौँ हामीले केही पनि है। त्यस कारणले गर्दा खास क्वार्टर रिपोर्ट यति राम्रो पर्फर्मेन्स दिएको अवस्था हामीले देख्दैनौँ विगतका दिनहरूमा।
हेरौँ, डिभिडेन्ड हिस्ट्री पनि हेरौँ, डिभिडेन्ड दिएको छ कि नै, डिभिडेन्ड पनि दिएको छैन भनेपछि यो कम्पनी यति खास राम्रो फन्डामेन्टल होइन, लक इन पिरियड पनि खोलेको अवस्था छ। तैपनि हामीले चाहिँ एउटा एटेम्पको लागि चाहिँ हामीले यसलाई अहिलेको अवस्थामा लिन सक्छौँ। त्यो एटेम्प भनेको चाहिँ हाम्रो हक प्रत सेयर हो। यसले चाहिँ अहिले आएर लगभग एउटा हक प्रत सेयर निष्कासन गरेको छ। यो पनि हेरौँ, एनाउन्समेन्ट चाहिँ कति प्रतिशत गरेको छ यो पनि हेरौँ। यसले अहिले आएर राइट सेयर 150% हक पर सेयर वितरण गरेको छ। भनेपछि तपाईँसँग 10 किता भयो भने तपाईँले 50 किता के अरे 5 किता बढी भर्न पाउनुहुनेछ, भनेपछि 15 किता भर्न पाउनुहुनेछ। त्यो 100 किता छ भने 150 किता तपाईँले भर्न पाउनुहुनेछ। भनेपछि निश्चय पनि यसले गर्दाखेरि पनि यो राइट सेयरले गर्दा पनि यसको अझै पनि माथि जानेछ। फेरि पनि हेरौँ, फन्डामेन्टली यति खास राम्रो नभए तापनि टेक्निकली हेरौँ कस्तो अवस्थामा रहेको छ त। सबभन्दा पहिले हेरौँ, आज 223मा आएको अवस्था हामीले देख्छौँ यो स्टकलाई। यसको सपोर्ट हेरौँ र रेसिस्टेन्ट पनि हेरौँ र लगभग देख्न सक्नुहुन्छ यहाँहरूले यो रेसिस्टेन्टलाई ब्रेकआउट दिएर अब यसलाई सपोर्ट बनायो, 225लाई सपोर्ट बनाएको अवस्था देख्छौँ। यहाँ करेक्सन फेसमा रहेको छ अहिलेको अवस्थामा। अब यसले 235को यो रेसिस्टेन्टलाई ब्रेकआउट दिने बित्तिकै यसले यो 250को यो रेसिस्टेन्टलाई चाहिँ पछाउनेछ, किनकि बुल मार्केट भएको कारणले गर्दाखेरि हामी निश्चय पनि यो 250 यसले मा जानेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। बुल मार्केटमा यसरी नै मार्केटहरू बढेको हामीले अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि हक प्रत सेयर खानका निम्ति पनि हामीले यसलाई भोलिको दिनसम्म बाई गर्नुपर्ने आवश्यकता हुन्छ। जब हामीले भोलिको दिनसम्म यसलाई बाई गऱ्यौँ भने निश्चय पनि हामीलाई निश्चय राम्रो हक प्रत सेयरको हामीले खान सक्छौँ। 1000 हामीले गऱ्यौँ भने 1500 हक प्रत सेयर हामीले भर्न पाउनेछौँ। त्यसै गरी यो त रह्यो यसको कुरा। यो यसको फेरि पनि इन्डिकेटरबाट पनि हेरौँ हामीले यस्तो कस्तो अवस्थामा रहेको छ त इन्डिकेटरबाट। यो इन्डिकेटरबाट रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट हेर्नुपर्दा फन्डामेन्टल राम्रो नरहे तापनि टेक्निकली अति नै राम्रो कन्डिसनमा रहेको छ। यसले ठ्याक्कै भर्खरै हायर हाई बनाउन लागेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब यसले बढ्नु भनेको हायर हाईको लागि नै हो। र यहाँबाट हेर्नुपर्दा ठ्याक्कै 59 लगभग 59 रहेको छ, भनेपछि यहाँसम्म आउने हो। यो भर्खरै बढ्दै गरेको अवस्था छ यहाँसम्म अहिलेको कन्डिसनमा, भनेपछि आधी बल्ल आइपुगेको छ, यहाँसम्म बढ्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी ढुक्क भएर बाइङ भनेपछि आरएसआईले चाहिँ बाइङ सिग्नल जेनेरेट गरेको अवस्था हामीले देख्छौँ। त्यसै गरी आरएसआईकोबाट हामीले एनालिसिस गर्दा बाइङ सिग्नल जेनेरेट गरेको छ भने यसलाई आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त यो स्टक। स्टोकेस्टिक आरएसआईबाट पनि हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा यसले के गरेको छ, ठ्याक्कै बुलिस क्रसओभर गर्न गइरहेको छ, भनेपछि यसबाट पनि राम्रै कन्डिसनमा रहेको छ। त्यस कारणले गर्दा अहिले ठ्याक्कै बाइङ जोनमा रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ यो स्टक ठ्याक्कै। त्यसै गरी अन्तिममा यो एमएसिडी पनि हेरौँ, एमएसिडीबाट कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट यसलाई एनालिसिस गर्नुपर्दा, एमएसिडीबाट हामीले यो स्टकलाई एनालिसिस गर्नुपर्दा एमएसिडीबाट गर्नुपर्दा यसले बुलिस क्रसओभर गरेको लगभग 1 2 3 4 5 6 7 भनेपछि एक साता अगाडि नै बुलिस क्रसओभर गरेको थियो र बुलिस क्रसओभर गरेर तलतिर आउँदै गरेको थियो, तर त्यहाँबाट के गरेर फेरि बाउन्स ब्याक दिएको अवस्था हामीले देख्छौँ। भनेपछि त्यही बुलिस क्रसओभर नै भ्यालिडमा रहेको हामीले देख्न सक्छौँ है एमएसिडीबाट। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ अझै पनि बाई गर्न सक्छौँ। जबसम्म यो हिस्टोग्रामले बेरिस क्रसओभर गर्दैन तबसम्म चाहिँ हामी ढुक्क भएर बाई गर्न सक्छौँ। अझै पनि यसले के गरेको छ त, बुलिस क्रसओभर नै भ्यालिडेटमा रहेको अवस्था हामीले देख्छौँ। यसै गरी यो त रह्यो आजको विश्लेषण। म यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु कि आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला। यसरी यस्ता खालको चुडामणि शर्मा टाइप गर्नुहोला अनि यसलाई सब्सक्राइब गरिदिनु होला। यसरी गएर नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई सेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू, स्टक एनालिसिसहरू र आफ्नो जे जस्ता जिज्ञासाहरू छन् कमेन्टमा कमेन्ट गरेर बताइदिनु होला। हामी यहाँहरूको कमेन्टको प्रतिक्रिया प्रत्युत्तर दिने जमर्को गर्नेछौँ भन्दै म आजको यस विश्लेषणबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।